नमस्कार, म दिनेश कटवाल। अहिले म माल्दिभ्सबाट। माइन्डसेट भनेको चाहिँ दुई प्रकारको हुन्छ। एक प्रकार भनेको चाहिँ ग्रोथ माइन्डसेट, अर्को भनेको चाहिँ फिक्स माइन्डसेट। ग्रोथ माइन्डसेट भनेको चाहिँ जस्तो म अहिले फुल टाइम जब गरेर होइन, माल्दिभ्समा यो साइड हसल बिजनेस गरिरहेको छु नि, अनि एउटा च्यालेन्ज हो एउटा, अनि एउटा भविष्यको लागि भनेर चाहिँ मैले यो बिजनेसमा पसेँ नि हो। यसलाई चाहिँ भनिन्छ ग्रोथ माइन्डसेट। अनि अर्को चाहिँ फिक्स माइन्डसेट। फिक्स माइन्डसेट भन्नाले चाहिँ जस्तो कि एउटा काम मात्रै गर्ने होइन, अर्को काममा चाहिँ अब जानु लागि डर लाग्ने वा त्यो साँच्चो हो कि होइन, होइन कि एउटै कामै गरिराख्नु मन लाग्ने होइन, अब नजाने वा त्यो राम्रो होइन कि भन्ने होइन। तर यो जुन चाहिँ यो बिजनेस पसेँ नि म, यो चाहिँ स्क्याम होइन। एकदमै ढुक्क भएर हजुरहरूले आजैबाट रेजिस्टर गर्नुहोस् अनि जोइन गरिहाल्नुहोस् त। लु त, बाई बाई। नमस्कार, म दिनेश कटवाल। अहिले म माल्दिभ्सबाट। माइन्डसेट भनेको चाहिँ दुई प्रकारको हुन्छ। एक प्रकार भनेको चाहिँ ग्रोथ माइन्डसेट, अर्को भनेको चाहिँ फिक्स माइन्डसेट। ग्रोथ माइन्डसेट भनेको चाहिँ जस्तो म अहिले फुल टाइम जब गरेर होइन, माल्दिभ्समा यो साइड हसल बिजनेस गरिरहेको छु नि, अनि एउटा च्यालेन्ज हो एउटा, अनि एउटा भविष्यको लागि भनेर चाहिँ मैले यो बिजनेसमा पसेँ नि हो। यसलाई चाहिँ भनिन्छ ग्रोथ माइन्डसेट। अनि अर्को चाहिँ फिक्स माइन्डसेट। फिक्स माइन्डसेट भन्नाले चाहिँ जस्तो कि एउटा काम मात्रै गर्ने होइन, अर्को काममा चाहिँ अब जानु लागि डर लाग्ने वा त्यो साँच्चो हो कि होइन, होइन कि एउटै कामै गरिराख्नु मन लाग्ने होइन, अब नजाने वा त्यो राम्रो होइन कि भन्ने होइन। तर यो जुन चाहिँ यो बिजनेस पसेँ नि म, यो चाहिँ स्क्याम होइन। एकदमै ढुक्क भएर हजुरहरूले आजैबाट रेजिस्टर गर्नुहोस् अनि जोइन गरिहाल्नुहोस् त। लु त, बाई बाई।